नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटबाट। निर्मलाका हत्यारालाई पक्राउ गर्न सरकारलाई डाक्टर केसीको 3 हप्ते अल्टिमेटम। तोकिएको समयमा माग पूरा नभए सत्याग्रह समेतको आन्दोलन गर्ने चेतावनी। अनलाइन प्रणालीमा सुधारको माग गर्दै नेपाल स्टक एक्सचेन्ज कार्यालय घेराउ। लगानीकर्ता भन्छन् सम्पत्तिको सुरक्षा भएन। झापामा भीषण आगलागी हुँदा एकै परिवारका 4 जनाको मृत्यु। आगलागीमा परी छिमेकी 37 वर्षीय महिला सख्त घाइते। रुसद्वारा युक्रेनका 3वटा नौसैनिक जहाज कब्जा। जहाज कब्जा रुसको सन्की कदम भएको आलोचना। र शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत आज भएको खेलमा त्रिभुवन आर्मीले सङ्कटालाई 5-1 ले हराउँदै लिगको शीर्ष स्थानमा। अब समाचार विस्तारमा। 3 बुँदे माग अघि सार्दै प्राध्यापक डाक्टर गोविन्द केसीले सरकारलाई आगामी पुस 2 गतेसम्मको अल्टिमेटम दिनुभएको छ।
सोमबार शिक्षण अस्पतालमा पत्रकार सम्मेलन गर्दै डाक्टर केसीले तोकिएको समयमा आफ्ना माग पूरा नभए सत्याग्रह समेतको आन्दोलन सुरु गर्ने चेतावनी दिनुभयो। पत्रकार सम्मेलनमा केसीले सरकारले जनतालाई सुशासन दिन नसकेको, अपराधीलाई कानुनी कटघरामा ल्याउन नसकेको, फर्जी अपराधी उत्पादनमा लागे भ्रष्टाचारमा लिप्त भएको लगायत आरोप लगाउनुभयो। उहाँले 15औं सत्याग्रहका क्रममा 2075 साउन 10 गते नेपाल सरकारसँग भएको सम्झौता तत्काल कार्यान्वयन गर्न पनि माग गर्नुभयो। त्यस्तै उहाँले सम्झौता बमोजिम अक्षरांश संशोधन गरेर संसदबाट अविलम्ब चिकित्सा शिक्षा ऐन पारित गर्न माग गर्नुभएको छ। गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगको प्रतिवेदनले दोषी ठहर गरेका त्रिवी पदाधिकारी लगायतका व्यक्तिहरूलाई तत्काल सिफारिस बमोजिम बर्खास्ती लगायतका कारबाही गर्नुपर्ने उहाँले बताउनुभयो। त्यस्तै सातै प्रदेशमा सरकारी मेडिकल कलेज खोल्ने काम द्रुत गतिमा अघि बढाउनु पर्ने र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा अविलम्ब एमबिबिएस भर्ना सुरु गर्ने व्यवस्था गर्नुपर्ने उहाँको माग छ। निर्मला पन्तको बलात्कार र हत्यामा संलग्न व्यक्तिहरूलाई तत्काल पक्राउ गरी मुद्दा चलाउनु पर्ने भन्दै उहाँले प्रमाण लोप गर्ने, झुटा प्रमाण बनाउने, यातना दिने, न्याय माग्न गएका व्यक्तिमाथि गोली चलाई हत्या, अङ्गभङ्ग गर्ने व्यक्तिहरूमाथि तत्काल फौजदारी मुद्दा चलाउनु पर्ने धारणा राख्नुभयो।
भ्रष्टाचार काण्डमा मुछिएका पूर्व प्रधान न्यायाधीश गोपाल पराजुलीमाथि कानुन अनुसार कारवाही गर्नुको सट्टा राष्ट्रपतिबाट विभूषित मात्रै गरिएको छैन। अहिलेका प्रधान न्यायाधीश ओम प्रकाश मिश्रले फेरि पराजुलीको कार्यकाल अवैध रूपमा 2074 साउन 11को सट्टा चैत 1 गते 1सम्म बनाउने गरी निर्णय गरेका छन्। यो अवस्थामा प्रधानमन्त्रीले लगाउने गरेको भ्रष्टाचारप्रति शून्य संवेदनशीलताको नारा एउटा मजाक बन्न पुगेको छ। भ्रष्टाचार अहिले राज्यका हरेक अङ्गहरूमा क्यान्सर झैँ फैलिएको छ। स्मरण रहोस्, जननिर्वाचित कार्यकारी प्रमुखको नाताले यस्तो भद्रगोलका लागि सबैभन्दा मुख्य जिम्मेवारी प्रधानमन्त्री हुन्छ। भ्रष्ट मन्त्री र नेताहरू व्यक्तिगत रूपमा दोषी भए पनि त्यसको अन्तिम जवाबदेहिता प्रधानमन्त्रीसँग हुन्छ। साथै मानवता विरोधी अपराधमा संलग्नहरूलाई समेत उन्मुक्ति दिने र द्वन्द्व पीडितहरूका लागि न्यायको बाटो सदाका लागि बन्द गर्ने सरकारको प्रयास निन्दनीय छ। त्यसो भएमा देशमा लरखराइरहेको विधिको शासन अन्त हुने, दण्डहीनता झनै मौलाने, सत्ता र शक्तिमा हुनेहरू कहिल्यै जवाबदेही नहुने र निमुखा नागरिकहरू सधैँभरि चाहिँ अन्यायमा पिल्सिरहने भएकाले त्यस्तो निन्दनीय काम कुनै पनि हालतमा स्वीकार्य नहुने जानकारी गराउँदै न्यायका लागि सङ्घर्षरत द्वन्द्व पीडितहरूको अभियानप्रति ऐक्यबद्धता जनाउन चाहन्छौँ।
त्यस्तै नेपाल सरकारको निर्णयको उल्लङ्घन गरी काठमाडौँ विश्वविद्यालयले तोकेको शुल्क तत्काल फिर्ता लिई दोषी पदाधिकारीमाथि कारबाही गर्नुपर्नेमा उहाँले जोड दिनुभयो।
अनलाइन प्रणालीमा सुधार नभएको भन्दै लगानीकर्ताहरूको 4वटा सङ्घ संस्थाहरूले नेपाल स्टक एक्सचेन्ज कार्यालय घेराउ गरेका छन्।
अनलाइन प्रणाली ल्याउँदा भ्रष्टाचार भएको भन्दै उनीहरूले त्यसको छानबिन गर्न समेत माग गरेका छन्। नेपाल इन्भेस्टर्स फोरम, शेयर लगानीकर्ता सङ्घ नेपाल, नेपाल पुँजी बजार लगानीकर्ता सङ्घ र नेपाल पुँजी बजार सङ्घले संयुक्त रूपमा सोमबार नेप्से कार्यालय घेराउ गरेका हुन्। हालै सञ्चालनमा ल्याएको पूर्ण कारोबार प्रणाली कार्यान्वयनमा समस्या देखेको भन्दै शेयर लगानीकर्ताले तत्काल सुधारको माग गरेका छन्। शेयर लगानीकर्ताले अनलाइन कारोबार प्रणालीमा तत्काल सुधारका साथै व्यक्तिगत प्रयोग खाता र पासपोर्ट उपलब्ध गराउनु पर्ने माग गरेका थिए। शेयर लगानीकर्ताहरूले हाल यस क्षेत्रका ब्रोकर दलाल मार्फत कारोबार गर्दै आएका छन्। नेप्सेका प्रमुख कार्यकारी अधिकृत चन्द्रसिंह साउदले भने अनलाइन कारोबार प्रणालीमा सुरुमा केही प्राविधिक समस्या आए पनि सुधार हुँदै गएको बताउनुभयो।
दिउँसो 1:20 बजेसम्म, 1 बजेर 20 मिनट जाँदासम्म अस्तिको भन्दा अलि फास्ट भएको अवस्था थियो।
र 1-1:30 बजेतिर तपाईँको एउटा सर्भर रिस्टार्ट भएको कारणले गर्दाखेरि पछिल्लो कारोबारमा अलिकति स्लो आउने जाने क्रम चाहिँ रहेको थियो। यद्यपि हामीसँग त्यो के अरे अर्को सफ्टवेयर के अरे अर्को हार्डवेयर पनि थियो। हिजो भएको समस्या यो हो। र बाँकी जुन यहाँहरूले जुन हाम्रो के अरे डिस्प्लेमा देखिने इन्फर्मेसनहरू डेटाहरू छन्, ती डेटा ती इन्फर्मेसन यहाँहरूका मिडियाबाट हामीलाई पनि बेला बेलामा फिडब्याक आउँदा ती सबै करेक्सन भइसकेका छन्।
उहाँले लगानीकर्ता नयाँ प्रणालीमा अभ्यस्त भएपछि छिट्टै सम्पूर्ण लगानीकर्तालाई व्यक्तिगत प्रयोग खाता र पासपोर्ट उपलब्ध गराइने जानकारी दिनुभयो।
एसियाली विकास बैंक एडिबीले नेपालको ग्रामीण खानेपानी तथा सरसफाई परियोजना र विद्युतीय प्रसारण लाइन क्षमता वृद्धिका लागि 150 मिलियन अमेरिकी डलर ऋण सहायता उपलब्ध गराउने भएको छ।
अर्थ मन्त्रालयमा सोमबार आयोजित एक कार्यक्रमका बीच अर्थ सचिव डाक्टर राजन खनाल र एडिबीका देशीय निर्देशक मुक्तोर खामुद खानोव बीच ऋण सहायता सम्झौतामा हस्ताक्षर भएको हो। सम्झौता अनुसार नेपालका विभिन्न 20 नगरपालिकामा समुदाय व्यवस्थापनमा आधारित खानेपानी तथा सरसफाई परियोजनाका लागि 130 मिलियन अमेरिकी डलर ऋण सहायता प्रयोग हुनेछ। त्यस्तै वैकल्पिक ऊर्जा प्रवर्धनको विस्तार र क्षमता वृद्धिका लागि 20 मिलियन अमेरिकी डलर खर्च गरिने अर्थ मन्त्रालयले जनाएको छ। सम्झौता कार्यक्रममा अर्थ सचिव खनालले ग्रामीण क्षेत्रमा विद्युतीय पहुँच पुर्याउन बैंकको सहयोगलाई सदुपयोग गर्ने बताउनुभयो।
Improve distribution network, increase mini-grid based renewable energy system in off-grid areas, develop capacity of Nepal Electricity Authority and Alternative Energy Promotion Center, and develop a utility scale solar photovoltaic project. The project is expected to be completed by 30 June 2022. After signing the agreements, it doesn't mean that all things have completed. The main concern of the Ministry of Finance is effective and timely implementation of the signed projects. It has been known from the portfolio review meeting that there are plenty of problems in execution of projects. Utilization of the resources to achieve the expected outcome play a crucial role in the improvement and betterment of the people.
त्यस्तै मिसनका देशीय निर्देशक खामुद खानोवले नेपालको पूर्वाधार विकास लगायतका क्षेत्रमा एसियाली विकास बैंकले निरन्तर सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो।
सभामुख कृष्णबहादुर महराले संविधानले दिएको अधिकारलाई रक्षा र कार्यान्वयनका लागि गम्भीर हुनुपर्ने बताउनु भएको छ।
दलित महिला केन्द्र नेपालद्वारा आयोजित दलित नेतृत्व सङ्घर्ष र सफलता नामक पुस्तक विमोचन गर्दै सभामुख महराले अहिलेको संविधानले सबैलाई बराबरको अधिकार दिएको भन्दै प्राप्त अधिकारको रक्षा र कार्यान्वयनका लागि गम्भीर हुनुपर्ने बताउनु भएको हो। उहाँले संविधान अनुसार कानुन बनाउनु पर्ने भन्दै प्राप्त अधिकार आफ्नो हितमा छ वा छैन भन्ने बारेमा पनि बहस चलाउन आग्रह गर्नुभयो। सभामुख महराले दलित मुक्तिसँग सम्बन्धी कानुनहरू संविधानको दायरामा रहेर छिटोभन्दा छिटो बनेर संसदमा पेश भए कार्यान्वयनको तहसम्म लैजाने प्रतिबद्धता जनाउनुभयो। दलित मुक्तिसँग सम्बन्धी कानुनहरू निर्माणको लागि सरकारलाई झकझकाउने, सदनमा छलफल गर्ने र प्राप्त उपलब्धिलाई कार्यान्वयन गराउन पनि आफूले प्रयत्न गर्ने उहाँको भनाइ छ।
सङ्घर्षको एउटा सफलताले अहिले संविधान बनाएको छ। तर म के भन्छु भने संविधानले सम्पूर्ण रूपले समेटिसकेका छैन, अझ बाँकी छ केही। त्यसकारण तपाईँहरूको अगाडि दायित्व छ। यो किताबले पनि त्यो दायित्व बोध तपाईँहरूलाई गराउँछ। त्यो के हो भने अहिले जे जति प्राप्त भएको छ, संविधानले जे जति उपलब्धि हामीलाई सम्बोधन गर्न सफल भएको छ, त्यसको रक्षा गर्ने, त्यसको कार्यान्वयन गर्ने पहिलो दायित्व हो। तपाईँहरूले यसमा छलफल गर्नुहोस्। अब कानुन बनाउनु पर्ने छ, कतिपय संविधान अनुसार कानुन भने कि भनेर भन्ने छ। यहाँ मान्य सभा सांसदज्यूहरू हुनुहुन्छ, उहाँहरूको दायित्व पनि छ। म सङ्घीय संसदको प्रतिनिधि सभाको सभामुख भएको हुनाले सरकारले छिटोभन्दा छिटो दलित मुक्तिसँग सम्बन्धित संविधानले प्रदत्त गरेका अधिकारको आधारमा कानुन छिटो बनाओस् र त्यो छिटोभन्दा छिटो संसदमा पेश होस् र हामीले कार्यान्वयनको दिशामा अगाडि बढ्ने अवसर मिलोस्। यस काममा सरकारलाई घचघचाउने, सदनमा छलफल गर्ने र हामीले प्राप्त गरेका उपलब्धिहरूलाई कार्यान्वयन गर्ने दायित्व हामीले यो पुस्तकले प्रेरणा दिन्छ।
कार्यक्रममा दलित अधिकार कर्मी तथा दलित नेताहरूले सामाजिक विकृति र विसङ्गति हटाउन पनि जिम्मेवार भएर लाग्नुपर्ने बताएका थिए। दलित नेतृत्व सङ्घर्ष र सफलता नामक पुस्तक परशुराम रम्तेल र गणेश विकले लेख्नु भएको हो।
प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले नेपाल वायु सेवा निगमले किनेको वाइडबडी जहाज प्रकरणमा त्रुटि भएको दावी गर्दै 6.5 अर्ब घोटाला भएको देखिएको जनाएको छ।
सिंहदरबारमा बसेको समिति बैठकको सुरुमा नै समितिका सभापति भरत शाहले विमान किन्दा 6 अर्ब 59 करोड घोटाला भएको देखिएको जनाउनु भएको हो। निगमका अधिकारीलाई विमान खरिदका बारेमा प्रश्न गर्दै सभापति शाहले जहाजको प्रस्तावित मूल्यमा नघटाई विक्रेतासँग पहिलेकै मूल्यमा जहाज किनिएको विषयमा प्रश्न पार्नुपर्ने बताउनुभयो। जहाज उत्पादक कम्पनी एयरबसले यसअघि जहाज किन्दा 49% सम्म छुट दिएको भन्दै लेखा समितिले यसपटक छुटको प्रस्ताव नै नगर्नुको कारण के हो भनेर पनि सोधेको छ। जहाज खरिद सम्झौतामा नयाँ जहाजको इन्जिन तथा स्पेयर्स पार्ट्सको वारेन्टी र ग्यारेन्टी कति समय हुने विषय उल्लेख नै नभएकोमा पनि लेखा समितिले प्रश्न उठाएको छ। त्यस्तै पर्यटन मन्त्रालयका सचिव नै अध्यक्ष रहेको बेला वाइड बडी खरिदका लागि अर्बौं रकम निगमले विक्रेता पक्षलाई भुक्तानी गरेको भन्दै खरिद प्रक्रियाका सम्बन्धमा पनि निगमसँग सभापति शाहले जवाफ माग गर्नुभयो।
विमान एयरबस कम्पनीबाट खरिद गरिएको थियो। उक्त विमान खरिद गर्ने सिलसिलामा वाइड बडी विमानको पनि प्रस्ताव आह्वान गरी दर रेट निर्धारण भएको थियो। सोही दर रेटलाई आधार लिई सन् 2008 देखि 2017 सम्म मूल्य वृद्धि हिसाब गरेर वाइड बडी A330-200 विमान खरिद गर्नको लागि प्रति विमान अमेरिकी डलर 11,81,63,773 लागत अनुमान गरेको देखिन्छ। नेपाल सरकारको जमानतमा नागरिक लगानी कोष, कर्मचारी सञ्चय कोषसँग बढीमा 24 अर्ब ऋण लिने सम्झौता भएको छ। उक्त कोषहरूबाट नेपाल वायुसेवा निगमले असार 2074 असार मसानसम्म 8 अर्ब 32 लाख ऋण लिइसकेको छ।
बैठकमा नेपाल वायुसेवा निगमका प्रबन्ध निर्देशक सुगत रत्न कंसाकारले वाइडबडी जहाज खरिदमा कमा र फुलस्टप समेत नबिगारेको दावी गर्नुभयो। वाइडबडी ल्याउने प्रयास गर्दा यसअघि पनि आफूलाई जेल हाल्ने प्रयास भएको र अहिले पनि जहाज खरिद प्रक्रिया सम्पन्न गरेपछि निगमलाई डुबाउन अनेक खाले षड्यन्त्र भइरहेको आरोप उहाँले लगाउनुभयो। त्यस्तै बैठकमा निगमको कार्यकारी अध्यक्ष मदन खरेलले वाइडबडीलाई सञ्चालन गर्न नसक्दा निगमले घाटा बेहोर्नु परेको बताउनुभयो। हाल निगमसँग 50 अर्बको सम्पत्ति र 39 अर्ब ऋण रहेको जानकारी पनि उहाँले बताउनुभयो।
खरिद सम्झौताको ड्राफ्टमा चाहिँ बोर्डको 6 सदस्य, जसमा 5 जना चाहिँ बोर्ड मेम्बर। मैले भन्ने गरेको थिएँ के भने बोर्ड सञ्चार समितिले सायद चाहिँ इतिहासमा चाहिँ उपसमिति गठन गरेकोमा यति पावरफुल उपसमिति थिएन होला। 5-5 जना बोर्ड मेम्बर भएको एउटा चाहिँ उपसमिति बोर्डबाट गठन भएको 73 11 26 सञ्चार समिति। त्यसबाट चाहिँ अनि फाइनल भइसकेपछि बल्ल चाहिँ खरिद सम्झौता गरिरहेको थियो हजुरको। अब हजुरको चाहिँ यो विमान हस्तान्तरणको कुरामा पनि अलिक धेरै नै चर्चा भएको कारणले गर्दाखेरि यसमा के छ भने विमान हस्तान्तरणको कुरा गर्दा पहिलो पाइलाको रूपमा विमान निर्माता कम्पनी एयरबस र हाइफाई एक्स जुन चाहिँ एसपिसी भन्छ बिच बिल अफ सेलमा दुवै पक्षले हस्तान्तरण भएको हो। त्यसलाई बिल अफ सेल भन्ने रहेछ। त्यसलाई चाहिँ फेरि अर्को शब्द पनि टिओटी भन्ने पनि रहेछ। यहाँ एभिएसन सर्कलमा टिओटी टिओटी भनेर के हो भनेर सोधेँ मैले। त्यो चाहिँ ट्रान्सफर अफ टाइटल रहेछ। त्यो चाहिँ स्वामित्व हस्तान्तरण, मेरो लाभलाई अर्कोलाई दिने एक पाला भनिरहेछ त्यो फेरि। त्यसपछि तुरन्तै त्यो हाइफ्लाई एक्स र एयरबस कम्पनी बिचमा चाहिँ त्यो टिओटी ट्रान्सफर भइसकेपछि त्यो तुरन्तै त्यही दिन विदिन फ्यु मिनट्स भन्नु पऱ्यो होइन, तिमीलाई हामी त्यो रिस्क लिने त कुरा आउँदैन।
छैन भन्ने कुरो भोलि व्यवसायले देखाउने हो र त्यहाँ हामी इमान्दारी साथ लागेका छौँ र हामीलाई पूर्ण विश्वास छ त्यहाँ केही नाफा नभए पनि क्रमिक रूपमा ठुलो व्यवसाय हामीले ल्याउँदा सुरुमै नाफा हुन्छ भनेर हामी अहिलेको प्रसङ्गमा पनि भन्न सक्ने अवस्था आउँदैन। तर केही समय पछाडि त्यहाँ नाफा हुने कुरो देखिन्छ, कम्तीमा ब्रेक इभन आउँछ, त्यस पछाडि हामी क्रमिक रूपमा नाफा भएर अगाडि जाने कुरा देखिरहेका छौँ। र यसरी हेर्दा मैले जुन व्हाइट पेपरको कुरा आयो, यो व्हाइट पेपरमा हामीले किन यसलाई हामीले व्हाइट पेपर निकाल्न आवश्यक ठान्यौँ र।
किन निकाल्यौँ भन्ने कुराको म जवाफ दिन चाहन्छु हजुरहरूलाई। सबभन्दा पहिला हामीले चाहिँ जहाँ निगमको यस खालको अवस्था भइसकेपछि नेपाल सरकारलाई हामीले चाहिँ 20 अरब रुपियाँ लगानी गर्नुपर्छ भनेर हामीले अनुरोध गऱ्यौँ। बोर्डबाट हामीले त्यसलाई पास गऱ्यौँ र त्यसपछि आफ्नो सम्बन्धित तालुक मन्त्रालय मार्फत हामीले अर्थ मन्त्रालयसम्म यसको चिठी लेखेका छौँ। यो हामीले लेख्ने चिठीभन्दा 18 महिना अगाडि पनि एउटा 20 अरब रुपियाँको आवश्यकता महसुस गरिकन नेपाल सरकारसँग यो खालको माग भएको रहेछ। र यो माग गर्नुको पछाडि सबैभन्दा ठुलो कुरा के छ भने हामीले पनि प्रोफेसनली देखेको कुरा, कुनै पनि व्यवसाय गर्नको लागि इक्विटी, हामीले साधारण लगानी कति गरिरहेका छौँ, इक्विटी कति छ र त्यसले हामीले वास्तवमा भन्ने हो भने हामीले कर्जा कति लिइरहेका छौँ, डेप्ट इक्विटीको रेसियो एउटा सामान्य अनुपातमा हुनु बहुत जरुरी छ।
बैठकमा बोल्ने अधिकांश समिति सदस्यहरूले वाइडबडी जहाज खरिद गरिएको हो वा भाडामा ल्याइएको हो, नागरिक लगानी कोष र कर्मचारी सञ्चय कोषको 33 अर्ब ऋण त डुब्दैन भन्ने जिज्ञासा राखेका थिए। सांसदहरूले निगम नेतृत्वको कमजोर क्षमताका कारण देशको शानका रूपमा रहेको निगम ओह्रालो लाग्दै गएको आरोप लगाएका थिए।
के भने अरू अरू तपाईँहरू त आफू डुब्नुहुन्छ, तर जसले ऋण दिएको छ नि सरकारले ग्यारेन्टी बसेर त्यसलाई पनि सँगसँगै डुबाउनुहुन्छ जस्तो लाग्न थाल्यो मलाई त। अब अहिलेको अवस्था हेर्दाखेरि बिजनेस प्लान जहाज आउनुभन्दा अगाडि त्यसका पाइलट्सहरूको अरू जुन व्यवस्थापनको विषय हो त्यो नगरिकन यो सधैँ यो हतार देखिया हुन्छ। अहिलेसम्म अब अध्यक्षजीले भन्नुभयो कि हामी ओसाका जान्छौँ, नारिता जान्छौँ, यहाँ जान्छौँ, उहाँ जान्छौँ, अब जान्छौँ। जहाज त आइसक्यो, प्रतिदिन हामीले तिर्न परिरहेछ। अब त्यहाँ नजाँदासम्म तिर्नु पर्यो, आइसकेपछि तिर्नसम्म त पुग्ला। अनि बिजनेस प्लानमा पटक्कै नगरिकन, होमवर्कै नगरिकन जुन यो काम कारबाहीहरू अगाडि बढ्छन् त्यसले प्रश्नहरू उठ्छ।
एमडी बन्नका लागि सुगत रत्न कंसाकारको क्षमताको बारेमा अब हामी खासै नबुझ्या लेखा समितिका सदस्यले तारिफ गर्नु र नगर्नुलाई त्यसलाई सर्टिफिकेट नबनाइदिनुहोस्। सर्वोच्च अदालतले के मात्रै गर्छ भन्दाखेरि क्रिमिनल लायबिलिटी इस्टाब्लिस भयो कि भएन। तपाईँको क्रिमिनल लायबिलिटी इस्टाब्लिस नभएपछि निजलाई गर्दाखेरि केही गर्नु परेन मात्रै भन्छ। त्यसलाई त्योभन्दा बियोन्ड इन्टरप्रेट नगरिदिनुहोस्, मेरो अनुरोध छ। होइन भने मैले बुझिनँ भने मलाई र समितिलाई प्रश्न पारिदिनु भने पछि पछि पनि बुझ्न सजिलो हुन्छ, अदालतले गर्ने कुरा हो। सरकारी संस्थान भएकोले झन्झट भयो भनेर भन्नुभयो। सरकारी संस्थान भएकोले प्रोक्युरमेन्ट झन्झट भयो भने तपाईँले are you not saying कि सरकारी संस्थानले जहाज चलाउनु हुँदैन भनेर? Are you not saying नेपालको झन्डाको जहाज त हुनुपर्छ तर त्यसमा प्राइभेट सेक्टर हुनुपर्छ त्यो भन्नुभयो भने त्यसमा मेरो धेरै झगडा फसाद छैन। तर त्यो भन्नुभयो भने मोरल अथोरिटी सरकारी संस्थानको महाप्रबन्धक हुनलाई कानुनी त मिल्छ है, मोरल अथोरिटी दिन्छ।
छलफलपछि समिति सभापति शाहले यस विषयमा केही दिन छलफल गर्ने र त्यसपछि ठोस निष्कर्षमा पुग्ने बताउनुभयो। यसअघि बिहिबार बसेको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले पनि काङ्ग्रेस सांसद प्रकाशमान सिंहको संयोजकत्वमा वाइडबडी जहाज खरिदबारे छानबिन गर्न उपसमिति बनाएको थियो। समितिले एक महिनाभित्र प्रतिवेदन पेश गर्न म्याद दिएको छ।
झापाको शिवशताक्षी नगरपालिका 7 लालजोडी स्थित आगलागी हुँदा एकै घरका 4 जनाको मृत्यु भएको छ। राति सुतिरहेका बेला लक्ष्मण खनालको घरमा अचानक आगलागी हुँदा उहाँसहित परिवारका 4 सदस्यको जलेर मृत्यु भएको हो। प्रहरीका अनुसार आगलागीमा परी 36 वर्षीय लक्ष्मण खनाल, 30 वर्षीय राधिका खनाल, 4 वर्षीय सुप्रिया खनाल र 3 महिनाका नाबालक टीकाराम खनालको जलेर मृत्यु भएको छ। आगलागीमा परी छिमेकी 37 वर्षीय गीता ढुङ्गेल सख्त घाइते भएकी छन्। उहाँलाई उपचारका लागि विराटनगर स्थित नोबेल अस्पतालमा लगिएको बताइएको छ। परिवारको सम्पूर्ण सदस्यको सुतिरहेको अवस्थामा आइतबार राति 9 बजेतिर घरमा आगलागी भएको जिल्ला प्रहरी कार्यालय झापाका प्रमुख एवं प्रहरी उपरीक्षक भीमप्रसाद ढकालले जानकारी दिनुभयो। उहाँका अनुसार आगलागीमा खाना पकाउने एलपिजी ग्यासको सिलिन्डर विस्फोट भएको र त्यही विस्फोटसँगै सुतिरहेका व्यक्तिहरूको मृत्यु भएको हो। आगो नियन्त्रणमा लिन लामो समय लागेको थियो। विभिन्न नगरपालिकाबाट आएको दमकल, प्रहरी र स्थानीयको सहयोगमा बिहान 3 बजेतिर आगो नियन्त्रणमा आएको प्रहरीले जनाएको छ। घटनाको विषयमा अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। रुसले युक्रेनका 3वटा नौसैनिक जहाज कब्जा गरेपछि दुई देशबीच निकै तनाव चर्किएको छ।
रुसले क्रिमिया प्रायद्वीप नजिकै युक्रेन नौसैनिक जहाजमाथि आक्रमण गरेको थियो। रुसले युक्रेनी जहाज गैरकानुनी रूपमा आजोभ सागर स्थित आफ्नो सीमामा घुसेकाले आक्रमण गरेको दावी गरेको छ। आजोभ सागर रुस र युक्रेनमा पर्दछ। रुसले नौसैनिक जहाज आक्रमण गरेपछि युक्रेन रुष्ट भएको छ। युक्रेनका राष्ट्रपति पेट्रो पोरोसेन्कोले रुसको सन्की कदम भनेर आलोचना गरेका छन्। त्यसबारे छलफल गर्न उहाँले राष्ट्रिय सुरक्षा परिषदको आकस्मिक बैठक पनि आह्वान गरेका छन्। अब पालो खेलकुद समाचारको। शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत सोमबार भएको खेलमा त्रिभुवन आर्मीले सङ्कटा क्लबलाई 5-1 ले हराउँदै लिगको शीर्ष स्थानमा उक्लिएको छ।
यसका साथै सङ्कटाको अपराजित यात्रामा पनि आर्मीले ब्रेक लगाएको छ। सातदोबाटो स्थित एन्फा मैदानमा भएको खेलमा आर्मीको जितमा टेकबहादुर बुढाथोकीले 2 गोल गरे। सुरुवाती 3 खेलमा निकै प्रभावशाली प्रदर्शन गरेको सङ्कटा आर्मी विरुद्ध भने निकै फितलो रह्यो। त्यसो त सङ्कटाले 1 गोलको अग्रता जोगाउन सकेन। खेलको 9 मिनेटमा सङ्कटाले विदेशी खेलाडी इलोन म्याक्सवेलको गोल मार्फत अग्रता बनाएको थियो, तर 17औं मिनेटमा आर्मीले खेल बराबरी गर्यो। उसका टेकबहादुर बुढाथोकीले गोल गर्न सफल भए। आक्रामक फुटबल खेलका दुवै टिमले त्यसपछि पनि केही मुभ बनाएका थिए, जसमा आर्मीले 30औं मिनेटमा अर्को गोल थप्यो। यसपटक आर्मीका लागि भरत खवासले गोल गरे। मुख्य स्ट्राइकर नवयुग श्रेष्ठ र प्रिन्स जर्ज कार्की बिना नै मैदानमा उत्रिएको आर्मी दोस्रो हाफमा झन आक्रामक फुटबल खेल्यो। खेलमा सङ्कटाले पनि दोस्रो हाफको सुरुवातमा नै पेनाल्टीको अवसर पाएको थियो, तर त्यो पेनाल्टीलाई अमित तामाङले सदुपयोग गर्न सकेनन्। त्यसको विपरीत आर्मीले दोस्रो हाफमा थप 2 गोल गर्यो। खेलको 63औं मिनेटमा सन्तोष तामाङले फ्रिकिक मार्फत उत्कृष्ट गोल गर्दै आर्मीलाई 3-1 को अवस्थामा पुर्याए। त्यसपछि 66औं मिनेटमा आर्मीले चौथो गोल थप्यो। यसपटक फेरि टेकबहादुर बुढाथोकीले गोल गरे। त्यसपछि 77औं मिनेटमा दिनेश हेमजनले सङ्कटाको डिफेन्सको गल्तीको फाइदा उठाउँदै टिमका लागि पाँचौं गोल गरे। जितसँगै आर्मीले 4 खेलबाट 10 अङ्क बनाउँदै शीर्ष स्थानमा उक्लिएको छ।
प्रथम नोभिस राष्ट्रिय बक्सिङ प्रतियोगितामा नक्साल बक्सिङ क्लबले टिम च्याम्पियनको उपाधि जितेको छ।
नक्सालले समग्रमा 4 स्वर्ण 6 रजत जित्न सफल भयो। काठमाडौँ बक्सिङ क्लबले समग्रमा 2 स्वर्ण सहित दोस्रो स्थान हात पारेको छ। महिला U24 को फाइनल खेलमा 48 केजी मुनि धनकुटाकी विस्मिता राईले बक्समाण्डुकी सपना गुरुङलाई अङ्कको आधारमा हराउँदै च्याम्पियन भइन्। सोही उमेर समूहको 57 केजी मुनि अल्फा ट्रेनिङ सेन्टरकी लक्ष्मी घरती मगरले नक्सालकी शिवानी श्रेष्ठलाई हराउँदै च्याम्पियन भइन्। पुरुष U24 को फाइनलमा 49 केजी मुनि काठमाडौँ बक्सिङ क्लबका दिपेश राई सुनसरीका विशाल राईलाई हराउँदै च्याम्पियन भए। 52 केजी मुनि ललितपुरका बुद्ध ग्याम्जो लामाले केन्द्रीय बक्सिङ क्लबका जीवन कुमार पुनलाई तथा 56 केजी मुनि भक्तपुरका सुजन पौडेलले कास्की पुरन राजकोटीलाई हराउँदै च्याम्पियन भए। पुरुषकै 60 केजी मुनि नक्सालका मौसम राणा मगरले जिमखानाका करण बज्राचार्यलाई तथा 64 केजी मुनि कास्कीका पवन गुरुङले नक्साल क्लबका विवेक वीर सिंहलाई स्तब्ध बनाउँदै च्याम्पियन भए। 69 केजी मुनि रेज फिटनेसका कोशी श्रेष्ठले जिमखानाका अनमोल घलेलाई तथा 75 केजीमा दाङका गणेश विकले टिकाथलीका प्रिन्स खड्कालाई हराउँदै च्याम्पियन भए। पुरुषकै 81 केजी मुनि कञ्चनपुरका माया प्रकाश पन्तले बोसी गाउँका प्रशान्त महर्जनलाई हराउँदै च्याम्पियन भए। महिला 19 वर्ष मुनिको फाइनलमा 48 केजी मुनिको फाइनल खेलमा नक्साल एकी रमिसा श्रेष्ठले अल्फाकी सुशीला थापालाई हराउँदै स्वर्ण जितिन्। 51 केजीमा नक्साल बिकी सुमिना खड्काले नक्साल एकी तेजी गुरुङलाई हराउँदै स्वर्ण जितिन्। 54 केजीमा बानुजकी सज्ञा लोहनीले नक्सालकी लाक्का दिकी शेर्पालाई हराउँदै स्वर्ण जितिन्। 60 केजी तौलको उपाधि भिडन्तमा नक्साल एकी एलिसा खड्गीले मेघदूतकी शिवानी श्रेष्ठलाई हराउँदै स्वर्ण जितिन्।
अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। निर्मलाका हत्यारालाई पक्राउ गर्न सरकारलाई डाक्टर केसीको 3 हप्ते अल्टिमेटम। तोकिएको समयमा माग पूरा नभए सत्याग्रह समेतको आन्दोलन गर्ने चेतावनी। अनलाइन प्रणालीमा सुधारको माग गर्दै नेपाल स्टक एक्सचेन्ज कार्यालय घेराउ। लगानीकर्ता भन्छन् सम्पत्तिको सुरक्षा भएन। झापामा भीषण आगलागी हुँदा एकै परिवारका 4 जनाको मृत्यु। आगलागीमा परी छिमेकी 37 वर्षीय महिला सख्त घाइते।
रुसद्वारा युक्रेनका 3वटा नौसैनिक जहाज कब्जा, जहाज कब्जा रुसको सनकी कदम भएको आलोचना। र शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत आज भएको खेलमा त्रिभुवन आर्मीले सङ्कटालाई 5-1ले हराउँदै लिगको शीर्ष स्थानमा। अहिलेलाई नाइस न्युज अपडेट यही सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।